ठुलो खालकोमा अनि त्यो सबै मिसाएर अनि त्यो बर्गर बनाएर खान मन लाग्छ कि।
ए
म एकैछिन आएको, बिजी छु।
अनि चिया कफी भयो शोभाशी हजुरको?
कफी भर्खर खाएको, एकछिन भयो आज अलि चाँडै फेरि।
ए हजुरहरू सलाम। वालेकुम सलाम देवी माया सिस।
कस्तो भयो हजुरहरूमा सलाम? ए
अनि वालेकुम सलाम भन्दै मैले पनि।
वालेकुम ए सलाम वालेकुम भन्दा त हात पो मिलाउँछ नि त।
खाना खानुभयो?
नमस्ते नमस्ते
रेशमा सिस खाना खानुभयो हजुरले?
खाइसकेँ भन्दैछु त, छिटो छिटो काम सकाएर जार जार आज भात छिटो छिटो पकाएर खाएर काम सकाएर।
यहाँनिर जो सलाम वालेकुम भनेर हात मिलाउँछन् बस त्यही।
होइन, आज अन्जली गएर आउनुभयो नि लाइभ।
तर त्यहाँको मुस्लिमहरूले चाहिँ मिलाउँदैन होला है, लेडिजहरूले।
लेडिजले मिलाउँछन्, जेन्ट्सले नै।
त्यही हो।
लेडिज जेन्ट्स
लेडिजले मिलाउँछ, हात मिलाउँछन् अनि अँगालो मार्छन् यहाँको उयो।
हात मिलाउनु भन्दा नि डाइरेक्ट अँगालो पार्छन्।
पनि त्यही हो।
लेडिज जेन्ट्सले मार्दैन अँगालो?
जेन्ट्सलाई गर्दैन।
लेडिज जेन्ट्सले त बुढा
बर्बाद भइहाल्यो नि। हाम्रो यता त जे पनि चल्छ।
त्यो लेडिज बुवाईले त पार्दैन, यहाँ छुनु त हुँदैन।
त्यहाँ त कडा हुन्छ नि त नियम।
त्यहाँ यहाँ त गाह्रो छ। यतातिर कतारहरू यतातिर त खासै त्यस्तो छैन, सबभन्दा धेरै कडा नियम कडा भएको साउदीमा।
नेपाली
बल्ल भन्न आउँदैछ आफूलाई त आउन्न थियो आफूलाई त।
देवमाया दिदी के मात्र सिक्ने हो? इङ्ग्लिस सिक्ने कि अरबी सिक्ने कि के हो तपाईँ?
देवमाया ओइ देवमाया सिस।
सबै आउन पाए त हुन्थ्यो नि। हजुर।
अब त फरक भिडियो कहिले बनाउने हो? पछाडि मात्र भयो क्या।
Oh my God, thank you so much Anjali sis. मलाई बोल्दै।
ओहो, आज कसले उडाउँदैछ हौ बट्टी?
होस् नै घाटा बिजनेस चलेपछि कहाँबाट हुन्छ यसरी?
तपाईँसँग बोल्दाखेरि धन्य मेरो एउटा कोइन फुत्किन्थ्यो नि, एउटा कोइन पर्यो मलाई।
मलाई नि एउटा पर्यो।
Thank you, thank you.
जम्मा 200 तपाईँलाई thank you भन्दा 2 सेकेन्ड मात्रै बाँकी रहेछ।
हजुरले दिनुभएकोमा
देवमाया सिस, मैले के भने सुन्नु भएन?
मैले कति जम्मा गरेको छु थाहा छ?
अरू को कोलाई पर्यो त?
352 भएछ।
हजुर रेशमा बहिनी भन्नु।
एउटा चुप्पा, एउटा
तपाईँको फोटो पछाडि मात्र हो।
मेरो त्यस्तै हो पारा।
हेर्न जान्छ।
कुन दिन फरक्कै म फर्किदिन्छु, केही छैन।
अब त फर्किँदा भइगयो त हौ।
म गएको ल, ल राम्रोसँग रमाइलो गर्नु तपाईँहरू, बस्नु, म गएको ल।
ए बस्नु न हौ तपाईँ आएर यहाँ, म आएको माथि।
कहाँ म बिजी छु नि दिदी।
नमस्ते दाई, welcome.
नमस्ते।
हेलो शोभा दिदी नमस्कार, देवीमाया दिदी
हेलो भाइ, विशाल भाइ नमस्ते।
नमस्कार नमस्कार। म म्युटै बसिदिन्छु त, म म्युट बस्छु त उसो भए।
तामाङ भाइ नमस्ते।
फेरि यस्तो के म्युट बसेर सुन्न पाउँदिनँ अनि त्यही भएर।
ओके
अनि के म्युट बस्नु?
हजुर।
Focus work.
ल ओके बाई। के अरे रेशमा सिस, म हजुरलाई भरे घर रुममा गएँ भनेपछि कल गर्छु। ल ओके, तपाईँसँग काम छ।
ओके
सुनाउनु पर्छ अहिले यहीँदेखि नै, उतै गएर एकैचोटि भन्दा हुँदैन?
धुवा ए कता कता धुवा कहाँदेखि आइरहेछ? धुवा कस्तो आइरहेको? कता साइड? यता साइड उता
नमस्ते सबैलाई नमस्ते। के छ चेलबेटीहरू? नमस्ते।
एकदम ठिक छ। ल ओके बाई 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 सबैलाई, bye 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 bye
Bye bye bye bye.
ल सब म्युटमा बसेर के गरे जस्तो?
अनि के छ सबै चेलबेटीहरूको? अनि विशाल सर, हाम्रो चेलबेटीहरू के छ खबर?
दाई, दाईको के छ खबर?
एक नम्बर।
म एकदम ठिक छु।
हाम्रो त सबै ठिक छ।
हजुर एकदम झकास झकास।
तपाईँको मोटरसाइकल बिग्रिएको छ कि उयो भयो, चलाउँदै हुनुहुन्छ कि?
मेरो मोटरसाइकल त ठिक छ, ठिक छ। अनि के छ त नानीहरूको, दिदीहरूको, अनि सबै, अनि विशाल सर, आयुजी, अनि सबै जतिजना छ यहाँ सन्चै आरामै होला, सकुशलै होला।
एकदम
सन्चै आरामी दादा एकदम।
एकदम सन्चै हो। म चाहिँ भोक लागेर यहाँ सब्जी बनाउन मसला कुट्न आँटेको छु।
ल ल एकदम।
त खाना खानु दाई तपाईँले?
अनि हाम्रो घरबेटीको के छ त? यसो घर भाडा तिर्न आउनु खोजेको थिएँ, पैसै छैन।
ठिकै छ दाइ।
घर भाडा तिर्न आउनु खोजेको पैसा सेलेक्ट जागिरबाट निकाल्थेँ, भाइको घरमा गएर चौकीदार अब गार्ड भयो भने म त राखे नि हुन्थ्यो भन्दै
मोड हटाएर तनाव छ ब्रदरलाई।
होइन त, म त गर्थेँ हौ।
अँ, हो त।
होइन, म त्यति एक्टिभ पनि हुँदैन। त्यो अहिले जागिर छैन नि त, मेरो जागिर अलिकति धरापमा छ क्या, यो मुर्दा खप्पर बिग्रिएर घरमै छु। यसो भाइले आइज दाइ भने त जान्थेँ म पनि त्यतैतिर यसो। तर त्यो दिदी कति भाग्यमानी रहेछ, कति रमाइलो छ दुईजना, कति रमाइलो गरेका छन्। आहा,
बुहारीको भ्लग कति दामी लाग्यो, दामी छ।
है।
आज भ्लग हेर्दा साह्रै रमाइलो लाग्यो हो।
डे टु डे राम्रो छ है।
जति पनि अपडेट गरेको छ नि साह्रै राम्रो लागेको छ।
सबै राम्रा छन् कि। आजको मुख्य चाहिँ विशेष तपाईँहरूलाई कुन चाहिँ पाठ मन पर्यो भन्नु त?
मलाई त साग खाएको,
त्यो फालिदेऊ फालिदेऊ भनेको, फालिदेऊ फालिदेऊ।
साग खाएको साग।
होइन, तपाईँहरूले बुहारीले बोलेको शब्द एउटा एउटा दुईटा शब्दहरू सुन्नुभयो त छतमा है रेशमा बहिनी?
अँ, सबै राम्रो छ नि, राम्रो त।
दुई तिनवटा। होइन होइन, त्यो कुराले चाहिँ मलाई कस्तो रुन आइरहेको।
तर म त बोल्दा बोल्दा सिक्छ सिक्न पनि, तर एकदम के एकदम राम्रो, मतलब उसको बोली नै कस्तो कस्तो मिठो लाग्ने क्या।
उसले बोल्न त बुझ्न त बुझ्छ कि दाइ सबै, तर बोल्नमा अलिकति उयो हुन्छ कि।
तर त्यो बोलेको पनि रमाइलो लाग्छ क्या, त्यो टुटा फुटा बोली हुन्छ नि त्यो बच्चाहरूले त्यो।
यस्तो बोलिरहनु जस्तो लाग्छ हौ मलाई त बुहारी त।
पछि बुहारीले त्यो फुल बोल्न थालेपछि तर हामीलाई याद चाहिँ त्यो अविस्मरणीय चाहिँ अहिलेको बोली नै हुन्छ क्या।
उसलाई त्यो हामीले जसरी त बोल्न उयो हुँदैन, उसको त्यस्तै टोन हुन्छ।
हुँदैन हुँदैन, पछिसम्म पनि।
हामीले जस्तो पड्कालो पाराले त हुँदैन।
तर दुवैजनाले ल्याङ्ग्वेज चाहिँ सिक्छ, एकजनाले उर्दू सिक्छ, एकजनाले नेपाली सिक्छ।
सही सही सही, उसले भनेको चाहिँ एउटाले चाहिँ हिन्दी सिक्ने भए दुईवटा कतिकै, अगर
तर बुहारीले बोलेको त कति मिठो सुनिने।
दुईजनाले सिक्छ हौ।
एउटाले हिन्दी जानेको भए, एउटाले हिन्दी त्यो हिन्दी जानेको भए हिन्दीमै धेरै कुरा हुन्थ्यो। एउटा त्यो कहाँ ऊ दिदीले पनि हिन्दी पनि नजान्ने, दुइटै कति, एउटाले नेपाली सिक्ने भयो, एउटाले हिन्दी सिक्ने भयो, रमाइलो छ हौ तिनीहरूको।
होइन, बुझ्न त फेरि दुवैले बुझ्ने होला क्या।
बुझ्न त बुझ्ने, फर्काउन नआउने कि त्यसको दुवैजनाको।
कस्तो छ दिदी भन्दाखेरि पिरो भन्छ,
तर मजा
रमाइलो छ।
सिक्छ बिस्तारै बिस्तारै। उसले बुझ्न त सबै बुझ्छ नि त, बोल्नलाई अलिकति उयो हुन्छ।
सिक्छ,
त्यो बच्चाहरूले त्यो तोतले बोल्छ नि त्यस्तै पाराको के रमाइलो।
वर्डहरू उयो गरेपछि। Welcome angry.
अलिक गाह्रो गाह्रै हुन्छ नि त, गाह्रो हुन्छ नि।
ठिक छ, त्यस्तै हो, रमाइलो छ, खुसी हुन पाएको छ।
Oh my God, से क्याङ्ग्री
यो 6-7 महिनासम्म जे जस्तो भए पनि खुसी हुन पाइएछ, हेरिएछ, बस रमाइलो लाग्छ।
आज मलाई किन झ्याउ झ्याउ लागेछ हौ?
दिन दिनको
यस्तो झ्याउ झ्याउ त मलाई किन लाग्यो?
अलि न कस्तो कस्तो म अलि अनुहार पनि अलि कस्तो कस्तो छ।
एनर्जी लस भएर होला बडीमा, एकचोटि देखा हुन्छ।
अँ,
के भएर?
त्यो खानु एकचोटि एक कप भने फेरि।
कहाँ दुईचोटि भयो, तिनचोटि हुन्छ अहिले खायो भने।
कफी खानु न कफी।
गर्मी छ कि।
टुनटुने कता गयो आज भोलि?
ल, thank you.
ओहो, Angry bird त खुसी बर्ड भएछ आज त।
टुनटुनेलाई टुनटुनेलाई देख्दैन त आज भोलि, किन?
एङ्ग्री बर्ड त खुसी बर्ड भएर आज त के हो?
एङ्ग्री बर्ड
ए कता कता
माथि आउनु न बहिनी, माथि आउनु न, एङ्ग्री बर्डलाई तान्नु न, माथि आउनु न बहिनी, बहिनी माथि चढ न त एङ्ग्री बर्ड बहिनी। जोस् भ्लग चाहिँ हेरिया छ है। म चाहिँ आज अलिकति ढिलो भयो, म कतिवटा भनेपछि 35वटा कमेन्ट मुनि पुगेको थिएँ म आज, ढिलो भयो म चाहिँ।
म त नोटिफिकेसन आउने बित्तिकै सिधै स्वाट।
बिजी हुनुहुन्छ हो बिहान त यहाँनिर हजुर।
मेरो त बत्ती नै थिएन, कस्तो गाह्रो भयो आज।
म 35वटा
10 बजी 10:30 बजी आयो बत्ती पनि 9 बजी सायद।
हिजोको चाहिँ सबैभन्दा पहिला कमेन्ट मेरो थियो है, सबै खाली थियो हिजो चाहिँ, फर्स्टमा मेरो थियो
केमा?
ओहो, तपाईँ पनि भाग्यमानी हुँदो रहेछ ल।
कमेन्ट हिजो ब्लगमा।
आधे साल की और बात है।
भोलि पानीको भ्लग आउने होला।
म त सबै भ्लग हेरेर बल्ल कमेन्ट गर्छु।
अब त घरमा यताउता गरेको भ्लगहरू आइरहेको छ हौ।
हेरिन्छ नि, यत्रो 2.5 वर्ष भयो माया गरेर आएको, माया गरेर आएको, अनि देवी मायाले यत्रो 2.5 वर्ष 3 वर्ष हुन लाएर माया गरेर अहिलेसम्म आएको, अनि माया त लागिहाल्छ नि पुच्छा पुच्ची त।
त्यही त भनेको है।
सही हो।
अनि अहिलेसम्म छु।
अहिलेसम्म साथ छोडेको छैन, जे जस्तो भए पनि।
लास्ट अल्छी भ्याउ पत्ता नै के भयो मलाई।
सँगसँगै अगाडि पछाडि दौडिरहेको होइन, जस्तो तस्तो पाराले भए पनि होइन तामाङ भाइ।
ए हो नि दिदी, माया दिदी हो नि, माया त लागिहाल्छ नि फुच्चा फुच्चीको त।
पानी खानु पानी।
अनि के गर्ने, जस्तो तस्तोमा पनि हिँडियो हिँडिन चाहिँ, तर अब थाहा छ, हामीलाई थाहा छ कति कहाँ कहाँ हिँड्यो भने। काहीँ लाई कान्यो, काहीँ दौडाइयो, काहीँ बोलियो पनि होला कति कुरा।
ए
आजकल डे मायाको दिदीको पनि भिडियो आउनु थाल्यो, पछाडिको मात्र, अगाडि कहिले आउनु।
मैले त्यही त कहिले अगाडि फर्किने भन्दैछु त म, त्यही भएर।
ए फर्किन्छु मजाले आउला भेटौँला नि हौ रेशमा।
बिस्तारै फर्किनुहुन्छ।
बिस्तारै बिस्तारै। हेलो रेखा बहिनी, नमस्ते बहिनी। बहिनी पनि राम्रो भिडियोहरू हाल्नुहुन्छ क्या हाम्रो।
घरैभरि फेरि फुलै फुल लगाउने भयो, फेरि घरैभरि त्यो फुलकै बगैँचा बनाउने भयो फेरि बुहारी।
अनि फुलकुमारी हो नि त।
घरै भर्ने भयो। मलाई के भन्छ आइफले थाहा छ दिदी, के फुलको
फुल दुबईमा हुँदा त फुलहरू उयो गर्ने मान्छे अनि
दुबईमा त प्लास्टिकको फुल आर्टिफिसियल।
फेरि बुहारी हो त्यस्तो त्यस्तो फुलहरू रोप्ने अनि रमाइलो।
आर्टिफिसियल होइन, एउटा भ्लग थिएन त ऊ के भन्छ फोहोरको उयो उसको टाइममा
पुरानो त्यो होइन, त्यो बाहेक पुरानो। अनि त्यहाँ त माहौलै हुँदैन नि त फुल उमार्ने, यसरी पनि गर्दैन होला हाम्रो जस्तो पनि।
गाह्रो हुन्छ कि बचाउन त्यहाँ फुल छ, फुल बचाउन गाह्रो हुन्छ।
त्यही त, त्यो घामले नै मर्छ क्या त्यो काँडा रोपे मात्र हो त्यहाँ त।
तर पहिलेको घरमा पनि रेशमा बहिनी फुलै फुल थियो है बुहारीको।
घाम बाहिर घाम यस्तो छ, चप्पल पग्लिन्छ, त्यो फुलको हालत के हुन्छ।
अब बचाउन सकिँदैन फुल भन्यो भने मिराकल गार्डनमा गयो भने फुलै फुल हुन्छ, त्यत्रो फुल फले हुन्छ त्यहाँ, बचाउन सकिँदैन भन्नुभयो।
नमस्ते, धेरै धेरै माया बहिनी, धेरै धेरै।
त्यसलाई त काम पनि त्यसमा गर्ने नै
त्यहाँको
त्यहाँ बचाउनलाई कस्ट फेरि भयङ्कर लाग्ने होला नि त।
हुन्छ नि दिदी।
अनि
हो नि, त्यहाँ त यस्तो फुल हुन्छ, राम्रो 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 फुलै फुल।
त्यहाँ त के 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 केमिकलले होला क्या त्यो बच्ने,
अँ हो त्यही हो।
त्यो हाम्रो जस्तो नेचुरल होइन होला।
सायद
त्यो पहिलेको घर थियो नि रेशमा बहिनी, त्यो सबै
हाम्रो त यहाँ
अँ
पापाले ल्याएको भन्थ्यो नि एलिजेले, पापाले ल्याएर रोपेको भन्नु।
अँ हो हो हो
पापा त फेरि यस्तो उस्तो मेहनती नि सबै काम गर्न, त्यो त्यत्रो बिराला सब पाल्ने नि पापा हो।
त्यही त।
अनि थोरै बिराला छन् त्यो घरमा,
मलाई पनि
अब बिस्तारै सक्छ हाम्रो बुहारी पनि, बिस्तारै बिस्तारै सिक्छ।
त्यस्तै गरी सिक्नु।
बिरालो त अब यता पनि पाल्दैन, अब एकछिन अलि भएको बिरालो त कहाँ छोड्छ, बिरालो त पाल्छ, बिरालो यता पनि पाल्छ उसले।
एक दिन जेमको पनि भिसा लाग्छ,
बुहारीलाई जेम्स मेरो बच्चा हो भनेको आमामा भिडियोमा हाले मान्छे के
जेमको पनि भिसा लाग्छ।
है छोडिदिउँ हौ।
राइट, त्यो कुरा नगर्नु, त्यो कुरा नगर्नु त।
त्यो कुरा नगर्नु दिदी, भयो त्यो कुरा गरेर फाइदा पनि छैन, उचित पनि छैन।
होइन।
देव माइलीलाई तल
अब
त्यस्तो कुरा गऱ्यो भने दिदी
पठाउनु
पुरानो कुराहरू बिर्सिँदै जानुपर्छ क्या।
म जतिको दिदी म पाकिस्तानीको
अब
पुरानो कुरा त छोडिदिनु
बोर्डबाट लिएर त्यस्तो होइन, म पाकिस्तानीको बोर्डबाट हकटी ल्याङ्ग्वेज बोलिनँ क्या म। एक अब जे छ बस शत्रुको आँखा मार्न पाए दुश्मन दुर्गा के अरे दुर्गेशले साह्रै राम्रो गीत शत्रु के दुश्मन हेरेको हेरे साह्रै राम्रो, अहिले त्यो साह्रै
त्यो गीत अहिले हामीलाई लागु भइरहेछ।
हो नि। शत्रु हेरेको हेरे हेरे दुश्मन हेरेको हेरे, आहा
होइन, जता पनि लागु
त्यही
मजा छ।
हुन्छ त्यो गीत, जता पनि लागु हुन्छ।
यो हाम्रो होस चाहिँ ठिक भएन हौ, लास्टै अल्छी माने त।
आज एनर्जी छैन जस्तो।
आज एकदम भोक लागेको हो अञ्जली बहिनी, भोक लागेको होला सायद।
त्यो सुगर बढ्यो किन? नभए एउटा रेड बुल हान्दै हुन्छ, एनर्जी गेन हुन्छ।
ए बिचरालाई भरे त्यहाँ अर्को बोल फेरि कतिवटा बोल्दा बोल्दै फेरि अर्को बोलेला फेरि जोस पो आउँछ त त्यो रेड
हो,
एनर्जी ड्रिङ्क के हो?
बुल सेड बुलले।
कुछ ज्यादै बोल्नु भएन देवमाइली।
मैले अनि भोलि खाएर बोलेको थिएँ, खाएँ भन्नलाई होला।
अरे
भोलि मैले अलिकति खाइरहेको थिएँ अनि बोलेछु सरी भन्नलाई होला।
त्यस्तो कदापि
नखानु है त्यो चाहिँ।
देव माया दिदी कुन चाहिँ बाटोमा छिरेछ?
देवमाइलीलाई तल पठाइदियो।
एनर्जी ड्रिङ्क भनेको के? Energy drink.
म त बियर सम्झेँ यार, के हो थाहा
लौ,
भएर त कहाँ पुगेछ तपाईँको दिमाग?
छैन।
त्यही त अर्कै बाटोमा पुगेछ भन्दैछु त।
राम्रो सम्झिने त दिमाग नै हुनु परेन।
अनि हामी एनर्जी ड्रिङ्क रेड बुल भन्दैछु।
ओहो अझै अझै
रातभरि हिँडेर दिमाग छैन।
अझै केही भन्नु छ?
गाली
हो,
अरू
गर्नुभएको हो,
आफूलाई भन्दा कस्तो लाग्दो रहेछ त्यहाँनिर?
भन्दा त दिदीले चाहिँ त्यो उहाँको त्यो
गाली गर्नुभएको हो।
घरमा हुने दिदीले चाहिँ हिन्दी सिक्ने भयो क्या मजाले होइन अञ्जली बहिनी?
ए त्यस्तो गाली
त्यो दिदीले चाहिँ हिन्दी सिक्ने भयो मजाले।
हजुर।
उर्दू।
त्यो घरमा भएको दिदीले चाहिँ हिन्दी सिक्ने हुनुभयो क्या
अँ।
अँ, ठिक छ ठिक छ।
फेरि त्यो खोर्सानी राख्दाखेरि त्यो दिदीले भन्नुपर्छ नि खोर्सानी बढी हुन्छ भनेर, ऊ पनि उस्तै कि एक मुठी हाल्दैछ खोर्सानी।
मजाले।
अब पिरो खाने होला भनेर होला नि त, त्यो पनि हुन्छ नि त।
अनि त्यो सागको क्वान्टिटी पनि हेर्नु पर्ने थियो, दुई तिन पात त थियो कि साग।
आफै त्यो आलु हुन्छ, त्यो झन् राखेको छ आफै त्यति हुन्छ, झन् पिरो हुन्छ झन् त्यो माथि। आज बहिनी अञ्जली के भएको छ भने अनुहार एकदम फ्रेस छैन त
अझ ग्लोभ्स खै भन्दाखेरि ग्लोभ्स कता छ, दालको ठाउँमा छ भन्दा दाल राख्ने ठाउँै थाहा छैन फेरि आफ्नो घरमा।
के पनि भएको छ नि दाइ? किन कस्तो देखेको छ मलाई?
टाउको दुख्यो? अलि अनुहार के मतलब ह्याप्पी मतलब खुसी अनुहार देखेको छैन कि एकदम उदास बनेको क्या।
एनर्जी त्यो भएको हो, एनर्जी लस छ तपाईँको।
ह्याप्पी नै छु त हौ।
कफी खोइ त चिया, तिम्रो त चिया हुन्छ, चिया फेभरेट छ, चिया लिनु न, जे पिउनु।
टेन्सन भयो दाइ, टेन्सन छ नि त, मोडहरूलाई तलब दिनुपर्ने छैन। अनि
ए नानी मेरो मलाई पर्दैन, मेरो कतैबाट पर्दैन, मेरो
कति कति नै तलब दिएको जस्तो।
ओ साँच्चै आइज है, आज 1 तारिक हो नि त।
बहिनी म चाहिँ
त्यही भएर टेन्सनमा छु अहिले म, अहिलेको अवस्था मेरो यस्तो
एक तारिक हो नि त, जागिर त थाप्नु पर्यो त यो होइन। मलाई त अब आज त मलाई त सेलेरी दिन पर्ने भयो, ब्याङ्कतिर जानु पर्ने हो कि नानी?
हो। अनि 1 तारिक आज स्यालेरी दिनुपर्ने टेन्सनमा छु म।
आज फेरि लेबर दिवस, लेबर दिवस आज चाहिँ फेरि ब्याङ्क पनि खोल्नु पर्छ नि।
म खाना खाएर आउँछु एकछिन, म्युटमा बस्छु म।
हुन्छ हुन्छ, लेबर दिवस आज त ब्याङ्क पनि बन्द हुन्छ, भोलि थाप्न जान्छु त्यहाँबाट टक्क एउटा अब बहिनीको सेलेरी, बहिनीले अब साउजीले सेलेरी दिएको बेलामा फेरि बोतलको पानीले भन्दै टाउकोमा एउटा राख्छु, काँधामा प्याक कार्टुन राख्छु र बोतलको पानी भन्दै आउनु पर्ला लड्दै लड्दै।
लु लु, गाह्रो छ।
ठिक छ ठिक छ। अनि नानी आज अञ्जली चाहिँ अलिक फ्रेस छैन कि अलि कस्तो कि मतलब म के भएको छ नानी?
ठिक छु त हौ, अरू बेलाको जस्तो। अहिले चाहिँ के भएको छ र मलाई?
लो भएको होला हौ अनुहारमा नि।
पहिला आफ्नो अनुहार सिसामा हेर।
तपाईँ नि त्यो लो फिल भएको छ कि अलिक उयो खानु न, केही लो फिलबाट माथि हाई हुने।
अनि म क्यामेरामै हेरिरहेको छु। के काम
आज छुट्टी हो कुनै? छुट्टी हो आज त लेबर दिवस होइन र?
छैन हौ दाइ।
भोलि छुट्टी।
जीवन जल पाइन्न
ए
अब लेबरको लेबरकै दिन आए पनि छुट्यो, भोलिदेखि
होला त्यहाँ।
ल ल
पाएँ। अल्छी लाग्यो।
चलो ठिक छ। दुश्मन हेरेको हेरे मैले कता कता देखेको, अहिले त फेरि डिपी प्रशस्त हुन थाले रहेछन्। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। बल्ल दुर्गेशको गीत मन पहिला दुर्गेशको यो दुर्गेशको पहिलाको यो कन्ट्रोभर्सीमा दुर्गेशलाई अलिकति हेट गरिन्थ्यो, आज आएर चाहिँ दुर्गेशको सङ चाहिँ मन परेको छ मलाई।
सुन्नुहुन्छ त एउटा।
हजुर
सबैको दिन सबै दिन नराम्रो हुँदैन नि दादा, राम्रो दिन सबैको आउँछ नि त, त्यही भएको दुर्गेशको।
एकदम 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 धैर्यता राख्नु, धैर्यता गर्न सक्नुपर्ने रहेछ मान्छेमा हुनुपर्ने धैर्यता र सहनशक्ति, जो चिज भाइले सिकाएको
अँ, त्यही हो नि।
मान्छे। ठ्याक्कै इन्डियाको महात्मा गान्धी के बापुराम के अरे बापु गान्धी के बापु गान्धी महात्मा गान्धी जस्तो एक गाल एउटा गालामा थप्पड हान्दा अर्को गालामा थाप भन्थ्यो अरे नि बापु गान्धीले, सेम के सहन शक्ति के।
मकैबारी।
मकैबारी दरेङ दरेङ हरियो काँक्रा करेङ करेङ।
अहिले आएको छ नि यो गीत।
अच्छा नेपालमा त दिदी के बहिनीहरू के अरे दिदीमा दिदी अनि बहिनीहरू नेपालमा त गीत त जस्तो पनि हिट हुन्छ फेरि, दर्याम दर्याम भर्याम भर्याम जे भने पनि हुन्छ।
त्यो गीत त आउनु। अँ, पनि।
अब गीत भनेपछि बास track हुनु पर्यो
Welcome Ulala.
नमस्ते इलाला बहिनी, माथि आउनु।
कुन फेरि। ल ल बहिनी माथि आऊ तिमी पनि। अब आज त गफ गर्दै बस्ने भ्लग कसले कसले हेऱ्यो सबैले भ्लग हेरिदिनु होला होइन। न्यू डे न्यू अपडेट, दिनको दिन यसै सधैँ आयो भने फेरि बानी पनि बस्छ फेरि।
सबैमा 1-1 मिलियन पुग्छ कि क्या हो जस्तो छ त।
मजाले गइरहेको छ कि भ्यू
अहिले त एकदम भ्युस मजाले गइरहेको, किनकि सबैलाई इन्ट्रेस्ट छ नि त। अब उसको बोली नै सुन्न सबैलाई उ छ त नि, नेपाली बोल्छ अनि नेपाली बोल्छ त्यो भाषा हेर्नु त कति मजाले मिलाएर बोल्न त राम्रो खोज्छ, तर के गर्नु नि, बोल्छ बोल्न चाहिँ दुईजनै, एउटाले
त्यही त रमाइलो छ त, त्यही त रमाइलो छ त, त्यस्तै बोल्न रमाइलो।
चाहिँ हिन्दी सिक्ने होइन, अर्कोले चाहिँ नेपाली, दुइटै राम्रो छन् क्या बोल्न बुझ्ने नि त, फर्काउन नजान्ने दुइटै।
म एकचोटि ब्याक जानुपर्ने भयो, तल झर्छ कि झर्दैन मान्छेहरू?
ल म झरेँ ल बनाउँछु ल।
होइन, झर्छ कि झर्दैन?
कहाँ जाने अरे?
त्यस्तो हुँदाखेरि लाइभ बन्द हुन्छ कि हुँदैन भनेको के?
त्यो त हुँदैन।
झर्दैन झर्दैन। नमस्ते दादा दिदी सबैजनालाई नमस्ते होइन।
ओहो नमस्ते बहिनी, नमस्ते नमस्ते।
अनि के छ खबर?
अनि के छ मेरो बहिनी?
ठिकै छ दादा, तपाईँको के छ खबर?
मेरो त एकदम बस बहिनीहरूको माया आशीर्वादले, दिदी बहिनीको माया आशीर्वादले ठिक छ नानी। अब त्यही हो, यस्तै छ जिन्दगी चल्दो रहेछ, तर खुसी छु नानी एकदम।
जिन्दगी चलाउनु पर्छ।
बस आफू तिमीहरूको त्यही भिडियो हेरेर बस्छु, बस आफू बोलिराखेको हेरिराखेको हुन्छु, त्यही त हो नानी। अब यसै हो टाइम पास। आज झन् अब अहिले झन् भ्लग आएको छ, झन् टाइम पास भएको छ। ट्याक्क नेपालको 10 बजेपछि 8
ए भ्लग र यो सब्सक्राइबर त
विनयको चाहिएकै
बजेपछि त
यस्तो मजाले बढेको छ दादा, कति मजाले बढेको छ।
दिए।
ओहो अब सुपर हिट अब सिङ्गरको नि के।